दर्शकवृन्द नमस्कार। आज हामीसँग जेनजीका प्रमुख युवा हामीसँग हुनुहुन्छ, जसले सडकबाट नै आन्दोलन गर्नुभएको थियो र त्यो आन्दोलनमा प्रत्यक्ष सहभागी जनाउनु भएको थियो, मिनबहादुर खड्का। उहाँसँग पछिल्लो अवस्थाको बारेमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार।
तपाईँहरूले आन्दोलन त गर्नुभयो, त्यो आन्दोलनले पूर्ण रूप पाएन भन्ने चर्चा चलिरहेको छ बाहिर। तपाईँहरूको माग के हो, खास किन तपाईँहरूले आन्दोलन गर्नुभएको थियो, तर आन्दोलन गरिसकेपछि तपाईँहरूको प्रतिनिधित्व पनि भएन भन्ने कुरा छ, खास के हो?
ठिक छ, यहाँले भनेको कुरामा म पनि सहमत छु।
यहाँबाट सुरु गरौँ।
जुन उद्देश्य बोकेर हामी सडकमा गएका थियौँ जेनजीहरू, त्यो अनुसार घटनाक्रम अगाडि बढ्न सकेन। यो कुरा सबैलाई सर्वविदितै छ, तपाईँहरू पनि जानकार हुनुहुन्छ। हामी जुन उद्देश्य बोकेर पहिलो कुरा त तत्कालीन ओली नेतृत्वको सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो र निरन्तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको मुलुकमा शासकहरू, विशेष गरी प्रधानमन्त्री, सरकारका प्रधानमन्त्री, गृहमन्त्रीहरू, सरकारका कार्यशैलीहरू एकपछि अर्को गरी निरन्तर जनविरोधी कार्यहरू निरन्तर गर्न थाले ओली नेतृत्वको सरकारले। सुशासनको पक्षमा होस्, सामाजिक न्यायको पक्षमा होस्, विधिको शासनको कुरा गर्ने, तर व्यवहारमा चाहिँ आफ्नाहरूलाई जोगाउने जस्तोसुकै भ्रष्टाचारको काण्ड होस्, चाहे तपाईँ नक्कली भुटानी शरणार्थीको कुरा गर्नुहोस्, बाँसबारी छाला जुत्ता कारखाना, त्यसरी ठुला ठुला जति पनि भ्रष्टाचारका काण्ड, यति ओम्नीदेखि लिएर होइन जग्गा प्रकरणका कुराहरू, सार्वजनिक जग्गा हडपेका कुराहरू जति पनि छन् ती सबै प्रकरणमा आफ्नाहरूलाई छानी छानी जोगाउने, विपक्षीहरूलाई चाहिँ जबरजस्त मुद्दा लगाउने, खेद्ने काम ओली नेतृत्वको सरकारले जुन किसिमले गर्यो त्योबाट जनता आजित थिए, आक्रोश थियो हैन, एक किसिमको वितृष्णा थियो। त्यो वितृष्णा जसरी बढ्दै गएको थियो हैन, एक किसिमको वितृष्णा निरन्तर रूपमा जसरी बढाउने काम लगातार ओली नेतृत्वको सरकारले जसरी काङ्ग्रेस एमालेको संसदका दुई ठुला दल मिलेर सुशासनको पक्षमा काम गर्छौँ, सामाजिक न्यायको पक्षमा काम गर्छौँ, राजनीति स्थायित्व कायम गर्छौँ भनेर बनेको तत्कालीन गठबन्धनले लगातार जनविरोधी काम गरिसके पछाडि अन्ततः संविधानको घाँटी निमोठ्ने, लोकतन्त्रमाथि लगाम लगाउने, जनताका आवाज थुन्ने, जनताका आवाजहरू कुण्ठित गर्ने, जनतालाई बोल्न समेत नदिने गरिकन सामाजिक सञ्जाल आजको 21औं शताब्दीमा आइपुग्दा आजको विज्ञान र प्रविधिको युगमा हैन जनतालाई सामान्य सञ्चारबाट समेत वञ्चित हुने गरी सञ्चार संवैधानिक हकमाथि पनि कुण्ठित गर्यो। जसरी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो, तपाईँलाई पनि जानकारी छ, सञ्चारकर्मीदेखि लिएर सबै हामी आन्दोलित भयौँ हैन। त्यो आन्दोलनको रूप जसरी जेनजीहरूले हामी गत भाद्र 23 गते सडकमा गयौँ, पहिलो कुरा सामाजिक सञ्जालमाथिको प्रतिबन्धका विरुद्ध र भ्रष्टाचारका विरुद्ध थियो हैन। यो देशमा सुशासन कायम हुनुपर्छ, जनताले भने बमोजिम जनताको अपेक्षा अनुसार राज्य सत्ताले काम गर्नुपर्छ। हामीले राज्यमा पठाएकाहरू अथवा हाम्रा राज्यका शासकहरू, शासन सत्ता चलाइरहेकाहरूले हाम्रा पक्षमा, नेपाली जनताका पक्षमा, देशका पक्षमा काम गर्नुपर्छ भन्ने कुराका लागि सामान्यतया दबावमूलक दबाब सिर्जना गर्नका लागि त्यो आन्दोलन थियो।
एकछिन रोके, तपाईँलाई रोके। तपाईँ एउटा जेनजीको युवा व्यक्ति हुनुहुन्छ, प्रत्यक्ष सडकमा पनि जानुभएको थियो, तपाईँलाई मैले रोकेँ। तपाईँले के भन्नुभयो भने केपी ओली र नेपाली काङ्ग्रेसको जुन सत्ता, गठबन्धनको सत्ता बन्यो, त्यसलाई हटाउनु थियो, हो सत्य हो, त्यसलाई हटाउनु थियो।
हो,
तपाईँको भनाइ एकछिन तपाईँले हटाउनु थियो भनेर भन्नुभयो।
अनि तपाईँले भने जस्तो ठिक छ।
तपाईँहरूले यो भ्रष्टाचारको विरुद्ध, सामाजिक सञ्जालको विरुद्ध एउटा आवाज रह्यो, मेन आवाज। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको तपाईँको भनाइअनुसार चाहिँ यो सरकारलाई जसरी पनि हामीले हटाउनु थियो, यो सरकारलाई जसरी पनि सत्ताबाट चाहिँ लखेट्नु थियो र यो सरकारलाई जसरी पनि बहिर्गमन गर्नु थियो, त्यसका निम्ति मात्रै तपाईँहरू सडकमा आउनुभएको छ।
होइन, तपाईँले भने जस्तो तत्कालीन ओली नेतृत्वको सरकार अथवा काङ्ग्रेस एमाले सम्मिलित गठबन्धन होस् कि अन्य कुनै सरकार होस् क्या, नेपालमा गणतन्त्र स्थापना भइसके पछाडि निरन्तर आलैपालो तीनजनाले पालैपालो प्रधानमन्त्री हुने हैन, कहिले काङ्ग्रेस एमाले मिल्ने, कहिले माओवादी र एमाले मिल्ने, त्यो निरन्तर चलिरह्यो श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को गरी कसरी कुर्सी प्राप्त गर्ने, कसरी पद प्राप्त गर्ने, कसरी सत्तामा बसिरहने, सिङ्गो मुलुक कसरी परिचालित भयो भन्नुहुन्छ भने कसरी सत्ता मात्रै जोगाइराख्ने हैन, कसरी हामी सरकारमा मात्रै बसिराख्ने, जनताका आवश्यकता हो।
हो, यो तिन दलप्रतिको वितृष्णा
तर त्यो जेनजी प्रदर्शन चाहिँ फेरि तपाईँले भने जस्तो ओलीलाई तत्कालै फालिहाल्नुपर्छ भन्नका लागि चाहिँ थिएन है।
थिएन, किन भयो त्यो, कसरी भयो?
जसरी तर परिस्थितिले त्यो मोड लियो, जनतामा आक्रोश थियो, मैले अघि पनि भने जनता आजित भएको थिए, जेनजीले सुरु गरे, त्यसमा नेपाली जनताले पनि साथ दिएर सत्ता नै उलटफेर भयो, तर सत्ता नै फाल्नुपर्छ, अहिले नै ओलीलाई हटाइहाल्नुपर्छ भन्नका लागि चाहिँ त्यो जेनजी प्रदर्शन थिएन।
थिएन।
यसमा हामी क्लियर हुनुपर्छ। स्वयं हामी पनि त्यसरी दबाब सिर्जना गर्न एक कम्तीमा सच्चो है, नभयो भने बङ्गलादेशको स्थिति सिर्जना हुन सक्छ।
तर
अन्य राजनीतिक घटनाक्रमहरू पनि हेर्नुहोस्, विश्वका राजनीतिक घटनाक्रमहरू केही समय अगाडि बङ्गलादेशमा पनि भएको छ भनेर पटक पटक सचेत गराउँदै आएका थिए नि त युवाहरूले, तर सरकारले सुनेन।
हो हो हो
त्यसका उपज गत भाद्र 23 गतिको जेनजी प्रदर्शन पनि थियो, सामान्य दबाब सिर्जना गर्नका लागि थियो। सामाजिक सञ्जालमाथि हामीलाई किन लोकतन्त्रमा हाम्रा मुख थुनियो त, किन लोकतन्त्रमा हाम्रा आवाजहरू कुण्ठित गरिँदैछ? यदि जनताका आवाजहरू कुण्ठित गरिन्छ, जनतालाई बोल्न दिइन्न, शासकहरूले हामीले चाहेको मात्रै लेख, हामीले चाहेको मात्रै बोल, हामीलाई जे ठिक लाग्छ त्यो मात्रै गर भन्छन् भने त्यो लोकतन्त्रको के काम? यस्तो लोकतन्त्र हामीलाई चाहिँदैन, हैन? यदि शासकहरू, तपाईँलाई थाहा छ विश्वका कुनै पनि राजनीतिक घटनाक्रमहरू जब जब शासकहरू निरङ्कुश बन्दै जान्छन्, जनतामाथि दमन शोषण बढ्दै जान्छ शासकहरूबाट, तब विद्रोह जन्मिन्छ, हैन? जनताहरूमा जब वितृष्णा हो, त्यो विद्रोहको एउटा झिल्को थियो, तर तत्कालै ओलीलाई फालिहाल्नुपर्छ, यो राज्य सत्ता परिवर्तन गरिहाल्नुपर्छ भन्ने थिएन।
त्यही विद्रोहको झिल्को थियो, त्यो विद्रोह भएको थियो।
केही समूहहरू थिए जो लामो समयदेखि व्यवस्थाका विरुद्ध उहाँहरू लडिराख्नु भएको थियो, यो गणतन्त्र नै ठिक छैन भन्नेहरू पनि हुनुहुन्थ्यो नि त त्यो आन्दोलनमा त सहभागी। तर समग्रमा चाहिँ जेनजीहरूले गरेको प्रदर्शन तत्कालै यो सरकार नै फालिहाल्नुपर्छ, राज्य व्यवस्था नै चेन्ज गरिहाल्नुपर्छ भन्ने चाहिँ थिएन। तर परिस्थितिले अर्को मोड लियो, तर त्यो आजको वर्तमान आवश्यकता थियो। त्यस्ता शासकहरूलाई, त्यस्ता तानाशाहहरूलाई लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रका तानाशाह केपी शर्मा ओली अधिनायकवादी चरित्र भएका, हैन, लोकतन्त्रमा पनि एक किसिमको जङ्गबहादुर राणा जसरी उहाँ बन्न खोजिराख्नु भएको थियो, किमजोङ उहाँ जसरी बनिराख्नु भएको थियो, तर उहाँलाई फाल्न जरुरी थियो, अपरिहार्य थियो।
ओके, ठिक छ,
तर त्यो दिनको आन्दोलन फेरि त्यसका लागि मात्रै थिएन, सामान्य दबाब सिर्जनाका लागि
त्यसका लागि मात्र फाल्न पनि भयो। ठिक छ, ठिक छ, म त्यसमा त्यतातिर म जानेछु, फेरि जानेछु।
हो। हो,
त्यो आन्दोलन तपाईँहरूले गर्नुभयो, आन्दोलन पनि एक किसिमले सफल भयो, देशमा विध्वंसकारी पनि भयो, लुटपाट भए, तोडफोड भए, हाम्रो संरचनाहरू पुरै ध्वस्त भए।
पक्कै पनि,
यो सत्य हो नि, यो सत्य हो नि।
यस,
त्यो सत्यमा बनेको जडमा अहिलेको सरकार बनेको छ, हो। अहिलेको सरकार तपाईँहरूले माग जे जे राख्नुभएको थियो त्यो माग अनुसार अहिलेको सरकार बन्या हो, बनेको हो
पक्कै पनि हो। जस्तो तपाईँले भने जस्तो हामीले जुन उद्देश्यले सडकमा गयौँ, मैले सुरुवातीमा भने तपाईँले पनि पृष्ठभूमिमा जोड्नु भएको थियो, तपाईँका माग पुरा भएनन्। अहिलेको वर्तमान अन्तरिम सरकारका गतिविधिहरू हेर्दा समग्रमा जेनजी आन्दोलनको माग विपरीत, मर्म विपरीत, भावना विपरीत अन्तरिम सरकार चलिरहेको हामीले महसुस गरिराखेका छौँ।
होइन? एउटा कुरा, तपाईँहरूले 28 वर्ष मुनिको आन्दोलन हो नि त वास्तविक चाहिँ।
हो, म त्यहाँ आउँदैछु सर।
अहिलेको एकछिन भन्नुहोस् न, एकछिन सुन्नुहोस् न, अहिलेको मन्त्री परिषदमा तपाईँहरूको प्रतिनिधित्व गर्ने व्यक्ति खै को हो?
हो, मैले त्यसैले भन्दैछु अहिलेको अन्तरिम सरकार हो,
अहिलेको जो सुदन गुरुङ ऊ 38 वर्षका छन्, तपाईँहरूको नेतृत्व गरिरहेका छन्।
पक्कै पनि।
38 वर्षका व्यक्तिले नेतृत्व गर्छन् भने तपाईँहरूको यो आन्दोलन त, तपाईँहरूले जुन आन्दोलन गर्नुभएको थियो यो आन्दोलन त हाइज्याक भइसक्यो नि, अर्कैले नेतृत्व गरिसक्यो।
अरू साथीहरूले के हो, मैले यहाँलाई भनिसकेँ नि, टोटल्ली आन्दोलन हाइज्याक भयो। वर्तमान अन्तरिम सरकारमा जति पनि मन्त्रीमण्डलमा मन्त्रीहरू छन् ती सबै जेनजी आन्दोलनको मर्म भावना विपरीत छन्, हैन? स्वयं जेनजी आन्दोलनको जो वार्ता गर्न गए सुदन गुरुङ भनेर तपाईँले नाम भन्नुभयो, उहाँ हाम्रो नेता हाम्रा लागि स्वीकार्य छैन।
ओहो,
कति साथीहरूले मान्नुभयो त्यो उहाँहरूको कुरा हो, उहाँहरूप्रति
अनि स्वीकार्य छैन भने तपाईँहरू एकजुट पनि किन हुन नसकेको? देश यो अवस्थामा तपाईँहरूले पुर्याइदिनु भयो, ध्वस्त बनाइदिनु भयो, अनि तपाईँहरूको प्रतिनिधित्व भएन, तपाईँहरूको माग अधिकारहरू केही पनि सुनिश्चित भएनन् भने यो आन्दोलन यात्रा यत्रो के का लागि गर्नु?
सुनिश्चित भयो त तपाईँ आफै भनिदिनुहोस् न। हामीले त के भन्यौँ भने परिस्थितिले जब अर्कै मोड लियो, होइन, सत्ता परिवर्तन भयो, सत्ता परिवर्तन पछाडि अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ हामीले भनेका थियौँ क्या, पहिलो माग, होइन?
हो,
प्रत्यक्ष निर्वाचित कार्यकारी हामी झापामा 20,000 भोट ल्याउँदैमा केपी ओलीलाई प्रधानमन्त्री मान्दैनौँ डन्ड्रामा हो।
अहिले अब यही संविधान अन्तर्गत रहेर सम्भव छ त?
तर भयो के भने, तपाईँलाई म स्मरण गराउँ, भयो के भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनिरहेका छौँ, तर संविधान मिचेर यो अन्तरिम सरकार बन्यो, यो असंवैधानिक हो अहिलेको अन्तरिम सरकार हो।
सडकबाट बनेको सरकार पनि असंवैधानिक हो भने तपाईँहरूले गरे होइन, अनि तपाईँहरूले गरे होइन यो आन्दोलन,
सडकबाट जेनजी आन्दोलनको जगमा बनेको सरकार अनि संविधान तह बने होइन नि सर।
अनि यो संविधान त बने होइन भने किन स्वीकार्य तपाईँहरूले?
संविधान तह बन्ने परिस्थिति हामीले संविधान स्वीकारेको होइन नि त सर।
अनि किन स्वीकार्य त्यसो भए?
तपाईँलाई म के भन्दैछु भने संविधान तह बन्ने अन्तरिम सरकार भन्ने कुरा संविधान तह बन्दैन। नेपालको संविधान 2072 ले अन्तरिम सरकारको परिकल्पना गरेको छैन। यो सङ्क्रमणकालीन अवस्थामा बन्ने सरकार हो। यो अन्तरिम सरकारले हैन निर्वाचनको मिति तय गरेर निर्वाचन गराउने हो। तपाईँ पनि जानकार हुनुहुन्छ। तर भयो के भन्नुहुन्छ भने
सुन्नुहोस् न, तपाईँहरू माग लिएर सडकमा एउटा जानुभयो, देश विध्वंस बनाउनु भयो, सडक तपाईँहरूले सर्वोच्च अदालत जलाउनु भयो, सिंहदरबार जलाउनु भयो, तपाईँको प्रतिनिधित्व गर्ने व्यक्ति आज चाहिँ मन्त्रीमण्डलमा छैन, तपाईँहरूको उमेर समूहको व्यक्ति त्यहाँ कोही पनि छैन, बिरामीहरू हस्पिटलमा उपचार छन्, उनीहरूलाई राम्रोसँग उपचार छैनन् भनेपछि अनि तपाईँले के का लागि आन्दोलन गर्नु?
तपाईँले भने जस्तो सर सुन्नुहोस् न, यहाँले भने जस्तो हामी जेनजीहरूले,
के का निम्ति? के केपी शर्मा ओलीलाई मात्रै हटाउनका निम्ति तपाईँले आन्दोलन गर्नुभएन त्यसो भए त?
सुन्नुहोस् न, तपाईँले भने जस्तो म के कुरामा सहमत छैन भने जेनजीहरूले सिंहदरबार जलाए, बालुवाटार जलाए, शीतल निवास जलाए, संसद भवन जलाए भन्ने कुरामा म सहमत छैन।
कसले जलायो त? कसले जलायो?
राजनीतिक घुसपैठ भयो,
घुसपैठ हुन्छ भने थाहा पाउँदा पाउँदै पनि तपाईँहरूले सचेत रहनु पर्दैन।
हामी सचेतै थियौँ, हामी त्यसको जिम्मा लिँदैन, हामीले भनिसकेका छौँ नि।
आज हेर्नुहोस्, जसको ज्यान गयो, एकैछिन यसमा पनि संवादमा के जोड्नुपर्छ भने जसको ज्यान गयो है, जसले जो कलिला युवाहरूको जसको ज्यान गयो उनीहरूको रगतको माथि बनेको यो सरकार, जसको उनीहरूको प्रतिनिधित्व हुनुपर्थ्यो, उनीहरूका परिवारका पनि भावनाहरू बुझ्नु पर्थ्यो, उनीहरूका परिवारको पनि उनीहरूको प्रतिनिधित्व हुनुपर्थ्यो, यहाँ यो सरकारमा भएको
जतै पनि तोडफोड भयो, यहाँ सुन्नुहोस्, त तपाईँले आफैले भनिसक्नु भयो नि त, टोटल्ली हाइज्याक भयो भन्दैछौँ त हामी। त्यसका विरुद्ध फेरि सडकमा जान्छौँ हामी।
सडकमा जानुहुन्छ फेरि।
प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भएन भने अहिले संसदीय निर्वाचनको मिति घोषणा गरिएको छ फागुन 21 गते। तपाईँ ध्यान दिएर सुन्नुहोस्, हामी कफन बाँधेर सडकमा गएका थियौँ। म पनि सञ्चारकर्मी हो, तर म आफ्नो काम थाती राखेर जेनजी पुस्ताले आयोजना गरेको आन्दोलन म त्यही उमेर समूहभित्र भएकाले म कुनै नेता चाहिँ होइन फेरि, हैन, म कुनै नेता गर्ने नेतृत्व गर्नुपर्छ भन्ने मेरो भावना पनि छैन, तर मेरो एकीबद्धता थियो, मेरो सहभागिता थियो। हामी कफन बाँधेर सडकमा गएका थियौँ। जुन उद्देश्यले हामी सडकमा गएका थियौँ त्यो अनुसार घटनाक्रम अगाडि बढिरहेको छैन। जेनजी आन्दोलनको जगमा बनेको अहिलेको अन्तरिम सरकारले, अहिलेको प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई यो कुरा सोधिदिनुलाई मेरो कुरा सुनिरहनु भएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र जेनजी पुस्ताका जो नेतृत्वमा हुनुहुन्छ साथीहरू, अहिले उहाँले अस्ति मात्रै एउटा कार्यक्रमलाई सम्बोधन गर्दै भन्नुभएको छ, अब जेनजीले भने जस्तो हुँदैन, पुरा गर्न सकिँदैन, अहिले नै संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा चुनाव गराउन सकिँदैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो जेनजी आन्दोलनमाथिको धोका हो। मैले तपाईँलाई स्मरण गराएँ, यो बलिदानीमाथिको धोका हो, अपमान हो। जेनजी आन्दोलनको रगतले लतपतिएको कुर्सीमा बस्नुभएकी सुशीला कार्कीले के कुरा बुझ्नुपर्छ भन्यो भने, के कुरा हेक्का राख्नुपर्छ भन्यो भने, सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो देशको संविधानले तपाईँलाई प्रधानमन्त्री बनाएको हो। तपाईँ प्रधान न्यायाधीश समेत भइसकेको व्यक्तिलाई के संविधानको तपाईँ अहिले जसरी वकालत गरिराख्नु भएको छ नि, संविधानभन्दा विपरीत जाँदैन भनेर तपाईँहरूले जसरी भनिराख्नु भएको छ नि, त्यसो भए तपाईँ किन तपाईँलाई प्रधानमन्त्री बन्ने नैतिकताको कहाँबाट आयो? तपाईँ कुन नैतिकताका आधारमा प्रधानमन्त्री बन्नुभयो? संविधान अनुसार तपाईँ प्रधानमन्त्री बन्न पाउनुहुन्न। संविधानले तपाईँलाई प्रधानमन्त्री बनाएको हो कि जेनजी आन्दोलनको जगमा जेनजीको भावनालाई, जेनजीको मर्मलाई पुरा गर्छु भनेर तपाईँ प्रधानमन्त्री बन्नुभएको हो? यदि तपाईँ संविधानको वकालत गर्नुहुन्छ भने राजीनामा दिएर, माफी मागेर, शहीद परिवारको सामु माफी मागेर, जेनजीहरूलाई माफी मागेर राजीनामा दिएर सडकमा हुनुहोस्।
भनेपछि तपाईँहरू फेरि सडकमा जानुहुन्छ, तपाईँहरूको माग सम्बोधन भएको छैन।
उहाँले जसरी भनिराख्नु भएको छ नि, प्रधानमन्त्रीले यसो पनि भन्ने हुन्छ, उहाँलाई संविधानले प्रधानमन्त्री बनाइदिएको हो, संविधान अनुसार उहाँ प्रधानमन्त्री बन्नै पाइँदैन। अहिलेको प्रधान न्यायाधीश बनेको व्यक्ति
अहिले फेरि अर्को चर्चा के चलिरहेको छ भने सुन्नुहोस् न एकैछिन, जेनजीहरूले राष्ट्रपतिसँग फेरि वार्ता गर्ने र हाम्रा मागहरू पुरा भएका छैनन्।
तपाईँले के कुरा म हो गर्छौँ, त्यसमा मेरो सहमति छ।
के के माग गरेर लिएर राष्ट्रपतिसँग
हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। पहिलो माग चाहिँ के छ भन्यो भने तत्कालीन ओली नेतृत्वको सरकारका प्रमुख प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका सम्बद्ध व्यक्तिहरू जति पनि हुनुहुन्छ, जसले विद्यालय पोसाकमा कापी किताब, हातमा किताब, पिठ्युमा झोला भिरेर हैन तानाशाहहरूका विरुद्धमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि तानाशाही प्रवृत्ति देखाउने, अधिनायकवादी चरित्र देखाउने, लोकतन्त्रको घाँटी निमोट्ने, संविधानको घाँटी निमोट्ने, जनताका अधिकार कुण्ठित गर्ने तत्कालीन सरकारका विरुद्ध सडकमा नारा लगाइरहेका, हाम्रो बोल्न पाउने अधिकार खै, यही हो लोकतन्त्र भनेर सोधिरहेका हाम्रा भाइ बहिनीहरूको छातीमा ताकी ताकी गोली हान्न आदेश दिने सबैलाई पहिलो चरणमा गिरफ्तार गरिनुपर्छ, कारबाही गरिनुपर्छ। पहिलो माग त्यो हो।
को को हुन् ती भनेका?
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री, सिडिओ, अन्य सुरक्षा निकायका जति पनि जोडिन्छन् सुरक्षासँग सम्बन्धित, पहिलो माग, जबसम्म केपी ओलीलाई कारबाही गरिँदैन, जबसम्म गृहमन्त्री रमेश लेखकलाई जेल हालिँदैन, उहाँहरूको सम्पत्ति जफत गरिँदैन, उहाँहरूमाथि सम्पत्ति पनि उहाँहरूको शुद्धिकरण हुनुपर्छ।
पहिलो माग के हो तपाईँहरूको?
हामीले भनेका छौँ, कारबाही मात्रै गरेर पुग्दैन, उहाँलाई पहिलो चरणमा उहाँलाई गिरफ्तार गरिनुपर्छ। केपी ओलीलाई, रमेश लेखकलाई, काठमाडौँको सिडिओ लगायत जति पनि त्योसँग जोडिएका छन्, गोली हान्न आदेश दिने, गोली हान्ने, तपाईँलाई विद्यालय पोसाकमा आन्दोलनमा सहभागी एउटा विद्यार्थी, एउटा हाम्रा भाइहरू, तपाईँलाई म भन्न चाहन्छु यो कुरा हेक्का राख्नुपर्छ। हाम्रा भाइहरू हामी विद्यालय पोसाकमा जाँदा, हामी किताब बोकेर जाँदा, आन्दोलनमा सहभागी हुँदा हामीलाई प्रहरीले लाठी समेत प्रयोग गर्दैन, लाठी समेत चार्ज गर्दैन भनेर विश्वास बोकेर सडकमा आएका हाम्रा भाइ बहिनीहरूलाई छाती र टाउकोमा ताकी ताकी गोली हान्ने अधिकार नेपालको संविधानले दिएको छ। संविधानको कुरा गरेर हुन्छ सर अहिले?
केपी शर्मा ओलीले त भनिसक्नु भएको छ त, त्यो दिन मैले कसैले पनि आदेश दिएको छैन, घुसपैठ भयो, तपाईँहरूकै जेन्जीका युवाहरूले चाहिँ सुन्नुहोस् न, केपी शर्मा ओलीले सिधै त्यही भन्नुभएको छ त, जेन्जीकै आन्दोलनमा घुसपैठ गरेर तपाईँहरू स्वयं आफैले आफ्ना भाइ बहिनीहरू मार्नुभयो अरे क्या।
ए केपी ओलीले जे भन्यो त्यो पत्याइदिनु पर्ने? हामी केपी ओलीका अन्धभक्त, हामी केपी ओलीका हनुमान हौँ। ठिक छ, म तपाईँहरूको कुरामा सहमत छु।
तपाईँहरूले फकाइ फकाइकन आफ्ना भाइ बहिनीहरूलाई सडकमा ल्याउनु भयो अरे, त्यसमा घुसपैठ गर्नुभयो अरे, र आफैले गोली हानेर चाहिँ आफ्ना भाइ बहिनीहरूलाई मार्नुभयो अरे क्या।
ए अँ, त्यसो भए केपी ओलीलाई म भन्न चाहन्छु, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई मेरो व्यक्तिगत कुनै उहाँसँग दुश्मनी छैन, तर म सोध्न चाहन्छु तपाईँलाई जेनजी आन्दोलनमा घुसपैठ हुँदैछ हैन, बाहिरबाट केही व्यक्तिहरू परिचालित हुँदैछन् र आन्दोलन भाँड्ने काम हुँदैछ थाहा भन्ने थाहा हुँदाहुँदै कारबाही किन गर्नु भएन?
केपी शर्मा ओलीले डिक्लेयर गर्नुभएको छ।
अर्को कुरा, केपी ओलीले अहिले मैले त आदेश दिएन हैन, मैले त मार्नै चाहेन, मैले केही पनि गरेन भनेर पत्याइदिनु पर्ने। हामी केपी ओलीका हनुमान हौँ, हामी केपी ओलीका कार्यकर्ता हौँ, उसले जे भन्यो त्यही मानिदिनु पर्ने। केपी ओलीले जे भन्यो त्यही हुन्छ। केपी ओली अपराधी हो
कसरी अपराधी हो? यो देशका राष्ट्रभक्त नेता हुन्।
कसले भन्यो?
लिपुले कसको पालामा उभाएको, नक्सामा कसको कसले छाप्या
ठिक छ, उहाँप्रति सम्मान छ, त्यो काम गरेका कामप्रति सम्मान छ। उहाँ विदेश नीतिमा नेपालका अन्य प्रधानमन्त्रीभन्दा अब्बल हुनुहुन्थ्यो, विदेश नीतिमा कूटनीतिमा उहाँ अरूभन्दा अब्बल हुनुहुन्थ्यो, उहाँप्रति सम्मान छ, गरेका कामलाई हामी सम्मानजनक उहाँलाई बधाई छ।
हो?
लिपुलेखका विषयमा जुन अडान लिनुभयो, नाकाबन्दीका विषयमा, यावत विषयमा उहाँले जुन किसिमका अडानहरू विदेशी सामु लिनुहुन्छ त्यसप्रति हाम्रो सम्मान छ, उहाँलाई बधाई छ। तर गत भाद्र 23 गतिको जेनजी प्रदर्शनमा, शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले गोली सिधै चलाउने भन्ने हुन्छ, चरण छैनन् भने क्या?
सर सुन्नुहोस् न, त्यसमा म तपाईँका यो कुरामा म सहमत छु, कसैलाई पनि गोली ताकी ताकी हान्न पाउँदैन, त्यसको भागीदारी त्यति बेला सुन्नुहोस् न, त्यति बेलाको जसले नेतृत्व लिएको छ त्यसको भागीदारी हुनुपर्छ।
गोली हान्ने पनि चरण होला नि त, खुट्टा मुनि हान्ने होला, घुँडा मुनि हान्ने होला हो।
तर एउटा कुरा, तपाईँहरूले आन्दोलन गर्नुभयो, त्यसपछि तपाईँहरू एक किसिमले चाहिँ आर्मीसँग संवादका लागि अगाडि बढ्नुभयो, सबै कुराहरू हुँदाखेरि चाहिँ तपाईँहरूको प्रतिनिधित्व गर्ने व्यक्ति खै को हो?
ओके, तपाईँले भने जस्तो ठिक छ, म सुरुवातीमा जान चाहन्छु।
तपाईँहरूको नेतृत्व लिने व्यक्ति को हो? को हो अहिलेको प्रतिनिधि को हो?
त्यही समस्या भयो, तपाईँले भने जस्तो हाइज्याक गरियो क्या वास्तविक जेनजीहरू।
कसले हाइज्याक गर्यो? प्रचण्डले हाइज्याक गर्यो कि केपी शर्मा ओलीले हाइज्याक गर्यो कि त्यसै गरेर शेरबहादुर देउवाले हाइज्याक गर्यो कि बालेन शाहले हाइज्याक गर्यो कि सुदन गुरुङले हाइज्याक गर्यो कि कसले गर्यो हाइज्याक? कसले गर्यो?
मलाई के लाग्छ भन्नुहुन्छ भने त्यहाँ थुप्रै टोलीहरू वार्ताका लागि गए, तर निर्णायक टोली एउटा बने सुदन गुरुङको होइन, उहाँले नै वार्ता गर्नुभयो, उहाँ नेतृत्वको टोलीले
एउटा जो आन्दोलनमा पानी बाँड्न गएका थिए ती व्यक्ति नेतृत्व लिन तयार भए, 38 वर्षका व्यक्ति नेतृत्व लिन तयार भए।
हो। ठिक छ,
तपाईँहरू जो सडकमा आफ्नो उमेर समूहमा जसले आन्दोलन गरेको थियो तपाईँहरू नेतृत्व लिन सक्नुहुन्न? तपाईँहरू कायर हो? तपाईँहरू कोबाट परिचालित हो?
तपाईँले भनेको कुरामा हाम्रा पनि कमजोरी भएको छन्, त्यो हामी स्वीकार गर्छौँ, हामी लगायतका साथीहरूका। मैले अघि पनि भनिसकेँ, म त त्यसो नेतृत्व गरी गरी मैले मेरो एकबद्धता हो,
एकैबद्धता सँगसँगै पनि आफ्ना रायहरू राख्नु पर्यो नि त। तपाईँहरू लिडर हो, तपाईँहरू जानुहोस् भनेर पठाउन सक्ने तपाईँहरूसँग क्षमता छ कि छैन?
ठिक छ, मेरो एकबद्धता थियो। तर सुदन गुरुङले जसरी होइन तपाईँले भने जस्तो हामी परिचालित होइनौँ, तर सुदन गुरुङले जुन किसिमले आन्दोलनलाई हाइज्याक गरेर उहाँ जेनजीहरूका मागहरू भन्दा पनि उहाँ चाहिँ बालेन शाहबाट निर्देशित हुने, बालेन शाहले स्ट्याटस लेखेकोहरूमा अथवा बालेन शाहले जे भन्यो त्यो अनुसार घटनाक्रम अगाडि बढ्यो।
कि तपाईँहरू परिचालित पात्र हो? को हो त्यसो भए तपाईँहरू?
यसमा यहाँ भित्रको मात्रै छैन, अमेरिकी साम्राज्यवादको लगानीमा चलेका एनजिओ आइएनजिओबाट सञ्चालित केही व्यक्तिहरूको रोहबरमा अहिलेको अन्तरिम सरकार बनेको कुरा छ्यापछ्यापी आइरहेछ त। अहिले तपाईँले पनि सुनिरहनु भएको छ।
अनि तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको त्यसो भए?
हामी त्यसका विरुद्ध अब सडकमा आउँछौँ फेरि भनेका छौँ त। यदि हामीले भनेको भएन भने सुन्नुहोस् न, अहिलेसम्म हामीले के कुरा स्वीकारेका छौँ भने हाम्रो आन्दोलन हाइज्याक गरियो, हाम्रा मुद्दाहरू व्यवस्था गरियो, हाम्रा मुद्दाहरूको सुनाइ गर्छौँ भनेर बनेको अन्तरिम सरकारले पनि, सरकारको प्रमुखले प्रधानमन्त्रीले पनि भनिसक्नु भयो कि माग पुरा गर्न सकिन जसरी भनिसक्नु भएको छ, यो आन्दोलनमाथिको धोका हो, यो बलिदानीमाथिको अपमान हो, हैन।
अनि यत्रो देखेर पनि नदेखा जस्तो किन गर्नु भएको हो?
यदि हामीले फेरि पनि भनेका छौँ, हिजो प्रवेश दाहाल समथिङ उहाँहरूको लगायतको 11 सदस्यीय वार्ता टोली गठन भएर फेरि राष्ट्रपतिसँग वार्ता गर्ने कुरा हुँदैछ, उहाँहरूले वार्ता गर्दै हुनुहुन्छ।
हो।
राष्ट्रपति प्रधानमन्त्री जेनजीले भनेका माग पुरा गर्न तयार हुनु भएन भने फेरि हामी कफन बाँधेर उनका विरुद्धमा हिजो केपी ओलीहरू जसरी भाग्नु परेको थियो त्यसरी सुशीला कार्कीहरू, ओमप्रकाश अर्यालहरू, कुलमान घिसिङहरू, अहिलेको मन्त्रीमण्डलका यी नेताहरू अथवा मन्त्रीहरू पनि भाग्नुपर्ने, सुदन गुरुङ लगायतका व्यक्तिहरू पनि भाग्न पर्ने परिस्थिति सिर्जना हुनपर्छ, हुन सक्छ।
के का लागि, के का लागि, के का लागि, के का लागि?
यो कुरा हेक्का राख्नुपर्छ। हाम्रा माग पुरा भएन भने
अनि त्यत्रो आन्दोलन किन गर्नुभएको त? अस्ति नै गर्नु पर्दैन तपाईँहरूले चाहिँ संवाद चाहिँ किन नगर्नु भएको?
होइन, त्यति बेला त सुशीला, सुन्नुहोस् न, सुशीला कार्कीले
तपाईँहरूकै कारणले गर्दा सुशीला कार्की प्रधानमन्त्री भएको होइन?
हो त्यो कुरा स्वीकार्छौँ, तर उहाँले माग पनि पुरा गर्छौँ भन्नुभएको छ नि त भने क्या।
अनि हो भने फेरि के का लागि आन्दोलन गर्ने, फेरि के का लागि आन्दोलन गर्ने, फेरि यो देशलाई चाहिँ विध्वंस किन बनाउने, किन बनाउने भन्नुहोस् त, के का लागि बनाउने?
मैले तपाईँलाई भन्दैछु सर, सुशीला कार्कीले हाम्रा माग सम्बोधन गर्छौँ भन्नुभयो त्यो बेला, होइन, जेनजीहरूले भनेअनुसार काम गर्छौँ भन्नुभयो, तर अब धोका दिनुभयो भने त्यो हामी सहेर बस्ने त?
अनि समयमै तपाईँहरूले समयमै
उहाँले धोका दिनुभयो नि त। उहाँले भन्नुभयो अहिले संविधानको वकालत गर्दै हुनुहुन्छ, संविधानको वकालत गर्ने उहाँ को हो क्या? उहाँलाई संविधानले प्रधानमन्त्री बनाइदिया हो। म सुशीला कार्कीलाई फेरि पनि सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ कहाँ आएर अहिले आएर संविधानको कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई संविधानले प्रधानमन्त्री बनाएको होइन। संविधान अनुसार, नेपालको संविधान 2072 अनुसार संसद विघटन गर्न पाइँदैन। संविधानको घाँटी नै मोठेर चाहिँ तपाईँ प्रधानमन्त्री बन्नका लागि चाहिँ अनि अहिले आएर संविधानको कुरा गर्ने तपाईँलाई नैतिक अधिकार छैन संविधानको। तपाईँ अर्को कुरा मैले के भन्छु भने विगतका राजनीतिक घटनाक्रमहरूलाई पनि हेर्नुभयो भने चाहे तपाईँ 2046 सालको जनआन्दोलन हेर्नुहोस्, 2062-63 सालको जनआन्दोलन हेर्नुहोस्, होइन, त्यही घटनाक्रमहरूमा पनि काहीँ कतै संविधान भनिएको छैन, आन्दोलन नै
अनि अन्तरिम संविधान त चाहिएला नि त। अन्तरिम संविधान बिना नै पुरानो संविधान खारेज गरेर चाहिँ अगाडि बढ्न सकिन्छ त? कि पुरानै संविधान मान्नु पर्यो, नत्र अन्तरिम संविधान चाहिन्छ नयाँ व्यवस्थामा जानका निम्ति, होइन भने पुरानै व्यवस्था मान्नु पर्यो।
हो। एउटा कुरामा हामी के कुरामा चुक्याउँ भन्नुहुन्छ भने अस्ति नै कि त राजनीति सहमति खोज्नु पर्थ्यो, पुरानै संसद कायम राखेर जेनजीहरूका प्रतिनिधि सहितको वार्ता गरेर दलहरूलाई पनि बसाएर राजनीति सहमति गरिनु पर्थ्यो र त्यही संसद मार्फत संविधान संशोधन गरिनु पर्थ्यो, पहिलो कुरा।
अनि तपाईँहरू चुक्ने हो।
कि त सुन्नुहोस् न,
तपाईँहरू चुक्ने, प्रधान सेनापतिले चाहिँ कोसँग संवाद गर्ने भन्ने कुराहरूमा पनि तपाईँहरू फुट्ने, अनि अहिले चाहिँ फेरि जेनजीहरूसँग पनि सहमति गर्नु पर्थ्यो भन्ने, आफू चाहिँ नमिल्ने, अरूलाई दोष देखाउने, देशलाई ठुलो भड्खालोमा हाल्ने, फेरि तपाईँहरू कोबाट परिचालित भन्नुहोस् त, तपाईँहरू कोबाट परिचालित हो?
होइन, सुन्नुहोस् न, हामीबाट कमजोरी भएका छन् हामीले भनिसक्यौँ क्या, द्वन्द्वमा होइन नि त।
अनि भएपछि फेरि देशलाई द्वन्द्वमा लिने।
अनि द्वन्द्वमा तपाईँले द्वन्द्वको कुरा गरेर मुलुकमा हाम्रा मागहरूलाई चाहिँ व्यवस्था गरेर फेरि पुरानाहरूलाई नै जसरी अहिले टाउको उठाइराखेका छन्, त्यसको मतलब पुरानाहरू आउन हुँदैन, यो लोकतन्त्र हो नि त। काङ्ग्रेस एमाले सब खराब हुन्, माओवादी, अहिले त एउटा के भाष्य के भयो भन्नुहुन्छ भने जेनजी भनेकै काङ्ग्रेस एमाले माओवादीभन्दा फरक हुन् भन्ने पनि भाष्य निर्माण हुँदैछ क्या। तर त्यो होइन, जेनजी भनेको एउटा उमेर समूह हो। अर्को कुरा, एउटा कुठाराघात 76 जनाको बलिदानीमाथि अहिले राजनीति रोटी सेक्ने काम अहिले जसरी भइराखेको छ नि, सुदन गुरुङ नेतृत्वको टोलीले अहिले राजनीतिक पार्टी खोल्ने उहाँहरूले दुस्साहस गरिराख्नु भएको छ।
कसले गर्दा भयो त्यो?
जेनजी समूह भने कुनै राजनीतिक पार्टी होइन, यो उमेर समूह हो। यसले एउटा मुद्दा बोक्यो, एउटा मुद्दा बोकेर सडक आन्दोलनमा गयो,
अनि मुद्दा बोक्नु भयो, त्यो मुद्दा त बाटोमै तुइयो त, त्यो मुद्दा त सही ढङ्गले किनारा लागेन।
तुइएको छैन क्या, अहिले नै तुइयो भन्न मिल्दैन क्या।
किन किनारा लागेन? अनि त्यो नतुइया भए तपाईँहरू प्रत्यक्ष कार्यकारीमा जान चाहनुहुन्छ, यो सत्य हो।
हो,
यो संविधान अनुसार अहिले जान मिल्दैन, अन्तरिम संविधान चाहिन्छ, त्यसका निम्ति जान सक्नुहुन्छ, प्रत्यक्ष कार्यकारीमा जान सक्नुहुन्छ। यो संविधान जबसम्म खारेज हुँदैन तबसम्म अन्तरिम संविधान नआएसम्म प्रत्यक्ष कार्यकारीमा जान सक्ने सम्भावना छैन, छैन।
यहाँले तपाईँले संविधानको कुरा गरिराख्नु भएको छ क्या, बेला बेला यो संविधानले बनाएको सरकार हो भने क्या।
सुन्नुहोस् न, छँदैछ त्यसो भए यही संविधान त मानिरहेका छन् त, यो संविधान अहिले मानेको होइन, यो संविधानलाई स्वीकार गरेको होइन।
मैले भने त सुशीला कार्की नेतृत्वको सरकारलाई संविधानको कुरा गर्ने हैसियत नैतिकता छैन क्या, संविधानले बनाएको सरकार हो र आन्दोलनको जगमा बनेको सरकारले आन्दोलनकारीले जे भन्छ नेपालको राजनीति, मैले भनिसकेँ तपाईँलाई, विगतको राजनीतिक घटनाक्रम 2062-63 को कुरा गर्नुहोस्, 2046 सालको कुरा गर्नुहोस्,
त्यति बेला अन्तरिम संविधान थियो कि थिएन?
बनाएको हो अन्तरिम संविधान।
अहिले बनाउनु पर्दैन अहिले, अनि बनाउनु पर्दैन थियो, बनाउनु पर्दैन थियो
अन्तरिम संविधान जारी गरौँ नि त भने क्या, बनाउनु पर्थ्यो, बनाइएन, अब बनाउन सकिन्छ नि त भने क्या, अब बनाउनु पर्छ।
अब बनाउनु पर्छ।
जेनजीहरूले जे भन्छन् अबको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हुनुपर्छ, भएन भने फेरि हामी सडकमा जान्छौँ। 76 जनाको बलिदानी माथि राजनीति रोटी सेक्ने काम अहिलेको प्रधानमन्त्री सुशीला कार्की पुराना दलहरूको निर्देशनमा चलेर संविधान अगाडि सारेर जेनजीहरूको आन्दोलनमाथि धोका दिने, जेनजीहरूको रगत र बलिदानीको अपमान गर्ने काम उहाँले गर्नुभयो भने तपाईँको पनि लखेटिने पालो आउन सक्छ। यो कुरा तपाईँले हेक्का राख्नुपर्छ।
तपाईँहरूले के भनिराख्नु भएको हो? अहिलेको सुशीला कार्कीले जबकि तपाईँहरूले चाहिँ युवा चाहियो युवा चाहियो भनेर चाहिँ पहिला आन्दोलन गर्नुभएको एउटा कुरा चाहिँ युवा चाहियो भनेर केपी शर्मा ओली भन्दा बुढो मान्छेलाई प्रधानमन्त्री स्वीकार्नु भएको छ। तपाईँहरूले बनाएको प्रधानमन्त्री हो, फेरि मैले बनाएको प्रधानमन्त्री होइन है, म जेनजी समूहभन्दा अलिक फरक समूहको व्यक्ति हो म चाहिँ। तपाईँहरूले युवा चाहियो भन्नुभएको थियो, केपी शर्मा ओली भन्दा बुढो मान्छेलाई प्रधानमन्त्री बनाउनु भयो, यो सत्य हो।
हो,
अब हामी प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भन्नुहुन्थ्यो, पुरानो संविधान तपाईँले मान्नु भएको छ, यो पनि सत्य हो। र तपाईँहरूले अन्य मागहरू जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीहरूलाई कारवाही गर्नुपर्छ भन्नुभएको थियो, जे जे कुरा राख्नु भएको थियो, यो सरकारले उनीहरूलाई बाहिर नजाने, पासपोर्ट नै रद्द गर्ने कामहरू, राजधानी रद्द गर्ने कामदेखि लिएर अब अनुसन्धानका पाटाहरू अगाडि बढाउने काम गरिसकेको छ। युवा नेपाली जनताले विश्वास गरेका व्यक्तिहरू मन्त्री बनेका छन्, योभन्दा राम्रो के चाहियो तपाईँहरूलाई? फेरि
होइन, जति राम्रा भएको छन् त्यो ठिक छ, तर अनि विषयविज्ञ मन्त्री आए भन्दैमा हामी मागबाट पन्छिन्छौँ त तपाईँलाई लाग्छ? हामीले के भनेका छौँ भने जेसम्म भयो केही नहुनुपर्ने कुराहरू भए, हामी चुक्यौँ, कमजोरीहरू भए, अब सबै सकिया हो त भने क्या? राजनीतिक सहमति हुन सक्छ नि त, संविधान संशोधन गर्न सकिन्छ क्या?
अबको विकल्प के हो क्या? यो देशको अबको विकल्प के हो? जहिले नि यो देशलाई यस्तै अस्थिरतामा राखिराख्ने हो, नेपालीहरू विदेश जानै पर्ने हो, नेपालीहरू यो देशमा काम गर्न नपाउने हो।
त्यसैका विरुद्ध त यो विद्रोह थियो त भने।
विरुद्ध यो आन्दोलन त निचोड त निकाल्न सकेन नि भने कहिले निकाल्नुहुन्छ निचोड?
निचोड निकाल्न बाँकी छ के सर? अब त्यो हात त्यो सुशीला कार्कीको हातमा छ, राष्ट्रपतिको हातमा छ अहिलेको। उहाँले संविधान अगाडि सारेर फेरि नेपाली जनतालाई धोका दिने काम गर्नु हुँदैन भन्दैछौँ क्या हामी। यो संविधानमा भएका राम्रा पक्षहरूलाई हामी स्वीकार गर्छौँ। यसको मतलब यो संविधान अनि संविधान देखाएर चाहिँ अब पनि फेरि संसदीय निर्वाचन गर्ने हैन, संसदीय निर्वाचन गरेर चाहिँ फेरि मुलुकलाई पुरानै परिस्थितिमा फर्काउने कुरा चाहिँ हाम्रा लागि स्वीकार्य हुँदैन। अब गर्नु चाहिँ के पर्छ?
अबको प्रश्न बाटो के हो भन्नुहोस् त, प्रश्न बाटो के हो?
अब के गर्नुपर्छ भन्नुहुन्छ भने मैले अघि पनि भने तपाईँलाई, विगतमा थुप्रै यस्ता राजनीतिक सहमति भएका छन्। यो आन्दोलन जेनजी आन्दोलनको जगमा बनेको हो, जेनजी आन्दोलनको बलमा बनेको हो, संविधानमा बनेको, संविधान अनुसार बनेको होइन। त्यसकारण संविधानभन्दा माथि उठेर राजनीतिक सहमति गर्नुपर्छ। संविधानका धाराहरू निलम्बन गरेर हुन्छ कि सिधा सिधा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने गरी दलहरू पनि सहमत हुनुपर्छ। उहाँहरूले हुँदैन भनेर हुन्छ? काङ्ग्रेस, एमाले, माओवादीहरू उहाँहरू भनिराख्नु भएको छ त अहिले त हामी जेनजीका मागहरू पुरा गर्न तयार छौँ।
तपाईँले त्यो भनिराख्दाखेरि अस्ति के अरे केपी शर्मा ओलीको कुरा सुन्नु भएन? हाउको भरले सरकार बन्छ, हाउको भरले हुन्छ, छानी छानी गोली हान्ने तपाईँहरूले आफ्नै भाइ बहिनी मार्नु भएन भनेर उहाँले भनेको कुरा सुन्नु भएन?
त्यस्ता उखान टोकिएको मसँग म उहाँको विषयमा धेरै बोल्दिनँ क्या। उहाँ अहिलेका लागि एउटा अपराधी सरह हो नेपाली जनताले भने है। फेरि हामी पनि भन्छौँ, खुलेर भन्छौँ कि त उहाँले कानुनी कटघेरा उभिएर उहाँ निर्दोष साबित नभएसम्म उहाँ अहिलेका लागि एउटा अपराधी हो। उहाँले ताकी ताकी हाम्रा भाइ बहिनीहरूको छातीमा, हाम्रा दाईहरूको छातीमा, दिदीहरूको छातीमा गोली हान्नु भएको छ, आदेश दिनुभएको छ। उहाँले अहिले मैले दिएन भनेर उहाँ उन्मुक्ति पाउनु हुँदैन। त्यस्ता उखान टोकेको उहाँले यो आन्दोलन हुँदैछ भन्दा पनि उहाँले के भन्नुहुन्थ्यो थाहा छ? जेनजीहरूलाई चित्त बुझेन अरे, सडकमा आउने अरे भनेर खिसीटुरी गर्नुभयो होइन। आखिर छोड्नु पऱ्यो त, भागेर शिवपुरी जानु पऱ्यो होइन, हेक्का राख्नु पर्दैन उहाँले। यो परिस्थिति सिर्जना हुनुमा मुख्य नायके, मुख्य दोषी केपी शर्मा ओली छन्। यदि 23 गतेको घटनापछि पहिलो पात्र केपी शर्मा ओली हुन्, अरू मैले अघि भनिसकेको छु,
अरू चाहिँ को को हो? अरू को हो? प्रचण्ड, शेरबहादुर देउवा, त्यस्तो
उहाँहरू पनि हो, तर सरकारमा उहाँ भएकाले जस्तो गोलीको कुरा गर्दैछु म, घटना 23 गतेको कुरा गर्दैछु, 23 गतेको घटना हुनुमा मुख्य जिम्मेवार केपी शर्मा ओली हुन्।
उहाँहरू पनि हो।
उहाँले यदि त्यही राति राजीनामा दिएर माग प्रशस्त गरिदिएको भए पनि यो पछिल्लो दिनको घटना हुँदैन थियो। सिंहदरबार जल्ने थिएन, संसद भवन जल्ने थिएन, बालुवाटार शीतल निवासहरू जल्ने थिएनन्।
ओके, तपाईँले म अब अर्को संवादतिर जान चाहेँ। तपाईँहरूले यो माग अगाडि राखेर फेरि सडकमा जान्छौँ भनिराख्दाखेरि केपी शर्मा ओली पनि बाहिर देखा परिसक्नु भएको छ, शेरबहादुर देउवा देखा पर्नु भएको छैन, पुष्पकमल दाहाल प्रचण्ड पनि देखा परिसक्नु भएको छ। तर यता चर्चा के चलिरहेको छ भने पुष्पकमल दाहाल प्रचण्ड चाहिँ फेरि राजासँग मिलेका छन्। अब यो देशमा पुष्पकमल दाहाल प्रचण्डले राजालाई ल्याएर चाहिँ राजगद्दीमा राख्दैछन् भन्ने चर्चा चलिरहेको छ।
तपाईँ विश्वास गर्नुहुन्छ प्रचण्डले यो देशमा फेरि राजा ल्याउँछन् भन्ने कुरा?
तपाईँहरू किन प्रचण्डले किन ल्याउँदैन? योभन्दा अगाडि को कोसँग मिलेनन् भनेर कुरा राख्नुहोस् न।
मलाई विश्वास लाग्दैन। म यो विषयमा धेरै बोलिनँ सर, मलाई चाहिँ विश्वास छैन, किनकि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य सूत्रधार अथवा मुख्य प्रमुख पात्र, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सबैभन्दा बढी योगदान गर्ने पात्र नै प्रचण्ड हुन्।
किन लाग्दैन? किन लाग्दैन? किन लाग्दैन?
17,000 नेपाली जनताको बलिदानीबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र यद्यपि प्रयासहरू नभएका होइनन्, अस्ति पनि भए हैन, फेरि राजा फर्काउने कुरा अन्तिम प्रयास अस्ति पनि भयो, सायद त्यो प्रयास नभएको होइन, तर उहाँहरू सफल हुन सक्नु भएन।
तपाईँ यो भनिराख्दाखेरि प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहबीच संवाद भएको कुराहरू बाहिर आइसकेका छन्। अबको यो दसैँ आइसकेका छन्, प्रमाणको कुरै रहेन, उहाँहरूको संवाद भएका कुराहरू आएका छन्।
तपाईँसँग प्रमाण छ? त्यो छ, देखाउनुहोस् न त, मलाई सुनाउनुहोस्, सुनाउनुहोस् न त। आशंका गर्न पाइन्छ क्या, आशंका गर्न पाइन्छ, मलाई प्रमाण दिनुहोस् न त।
आशंकाको कुरा नै होइन, आशंकाको कुरा होइन। तपाईँले मलाई एउटा कुरा तपाईँले भनिदिनुहोस्, प्रचण्ड अहिलेसम्म को कोसँग मिलेनन्? उनले सत्तामा जानका निम्ति कति हजारको बलिदान गरे ल भन्नुहोस् त?
हो ठिक छ,
17,000को बलिदान दिएर चाहिँ गणतन्त्र ल्याएका होइनन्।
तपाईँले
त्यसपछि सुन्नुहोस्, त्यसपछि नेपाली जनताको हक अधिकारका निम्ति भ्रष्टाचारको विरुद्धमा र नेपाली जनताहरू विदेश बारम्बार जानु पर्यो, उनले रोक्ने केही प्रयास गरे। लामो समयसम्म सरकारमा बस्ने व्यक्ति त प्रचण्ड हुन् नि।
ठिक छ, त्यो कुरा उहाँका कमजोरी छन्, तर यसको मतलब हैन प्रचण्ड फेरि राजा फर्काउँछन्, उनकै सक्रियतामा यो देशमा राजतन्त्र फर्किन्छ, राजसंस्था फर्किन्छ भन्ने चाहिँ मलाई फिटिक्क विश्वास छैन। त्यो प्रचण्डले गर्नुभयो भने पनि इतिहासमा उहाँ सबैभन्दा ठुलो धोकेबाज, नेपाली जनताको बलिदानीमाथि सबैभन्दा कुठाराघात गर्ने व्यक्तिका रूपमा उहाँ एउटा इतिहासको कलङ्क व्यक्तिका रूपमा प्रचण्ड साबित हुनुहुनेछ। त्यो काम उहाँले गर्नुहुन्न।
योभन्दा अगाडि प्रचण्डको छेपारो गति, छेपारो प्रवृत्ति देख्नु भएन भने तपाईँ युवा, तपाईँ जेनजीको पात्रले पनि यो कुरा भन्दा सुहाउँदैन।
अरे मैले भनिसकेँ नि सर, प्रचण्ड भगवान हुन् र प्रचण्डका कमजोरी छन् भने त मैले भनिसकेँ नि, उहाँ छेपारो प्रवृत्ति आदि इत्यादि जति पनि छन् उहाँका कमजोरी छन्। उहाँ सर्वस्वीकार्य नेता त होइन, हैन, उहाँ भगवान पनि होइन। यद्यपि योगदानका हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनामा उहाँको योगदान बढी छ।
यो भनिराख्दाखेरि, तपाईँले यो कुरा भनिराख्दाखेरि सबैभन्दा गणतन्त्र ल्याउनु पर्नेमा मुख्य व्यक्ति प्रचण्ड हुन् तपाईँले भनिराख्दाखेरि यो विध्वंसकारी भूमिका जसले सिंहदरबार जलाउनु पर्यो इतिहासमा कालो दिन, जबकि 74 जनाको ज्यान गयो एकै दिनमा, हो 76 जनाको ज्यान गयो, सर्वोच्च अदालत जले, सबै कुराहरू जले, त्यसको मूल पछाडिको दायित्व सत्तामा बारम्बार बस्ने, जनताको काम नगर्ने भूमिकामा त प्रचण्ड पनि रहेन र?
76 जना होइन, उहाँको पनि कमजोरी, यसको जिम्मा उहाँले पनि लिनुपर्छ, सजायको भागीदार हो।
प्रचण्ड पनि दोषी हुन् नि त यो उसमा, प्रचण्ड दोषी हुन् कि होइन?
3 जना मुख्य गरी शेरबहादुर देउबा पालै पालो सरकार चलाउने त उहाँहरू 3 जना हो नि त होइन।
तिनजना हुन् नि।
त्यसकारण उहाँहरू 3 जनाले अब राजनीतिबाट पहिलो कुरा त्योभित्र पनि अहिले आवाज उठिरहेछ, माओवादीभित्र, काङ्ग्रेसभित्र अब जेनजी पुस्तामा सकेसम्म नेतृत्व पुस्तान्तरण हुनुपर्छ भनेर आवाज चाहिँ उठिरहेछ। तर पहिलो कुरा उहाँले स्वतः छोड्नु पर्थ्यो भन्ने पक्षमा चाहिँ म छु क्या। यत्रो भइसके पछाडि उहाँहरूकै कारण उहाँहरू 3 टाउके, उहाँहरूले आफूलाई छोटे राजा सम्झिरहनु भएको थियो।
हो हो
सङ्घीय लोकतान्त्रिक गणतन्त्र न शासन व्यवस्थामा सिरिपाँचहरू फालेर आएका उहाँहरू आफू सिरी 3 बन्न खोज्नुभयो, राजाभन्दा पनि निरङ्कुश उहाँहरू बन्न खोज्नुभयो, निरन्तर आफैले पार्टी चलाउने, देश पनि आफैले चलाउने, हामी भने सर्वस्वीकार्य हौँ भन्ने उहाँहरूले ठान्नुभयो।
हो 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 तपाईँलाई यो कुरा त सबै कुरा थाहा रहेछ, प्रचण्ड को कोसँग मिलेनन् भन्ने कुरा पनि तपाईँलाई थाहा रहेछ।
त्यसका विरुद्ध यो भएको, यो परिस्थिति सिर्जना भयो हो। त्यसकारण हो थाहा छ
भनेपछि अहिले यति बेला प्रचण्ड राजासँग मिल्दैनन् भन्ने चाहिँ के ठोकुवा तपाईँको?
राजासँग चाहिँ मिल्दैन, मलाई विश्वास छैन।
के ठोकुवा? के ठोकुवा तपाईँको? के ठोकुवा?
मैले भनिसकेँ नि त यहाँलाई, मैले भनिसकेँ यदि उहाँ मिल्नु भएछ भने
राजासँग प्रचण्ड मिल्दैनन्, राजा प्रचण्डले नै राजा ल्यायो भने तपाईँले के भन्नुहुन्छ? के ठोकुवा यो चाहिँ?
ठिक छ, तपाईँले भने जस्तो यदि प्रचण्डले नै राजा ल्याएछन् भने हैन, त्यो अकल्पनीय
यो अनौठो मान्नु पर्दैन भन्ने कुरा मात्रै हुन सक्ला नि।
अनौठो मान होइन, अनौठो त्यो अनौठो नै हुनेछ क्या
कसरी हुनेछ अनौठो?
यो देशमा भने क्या।
प्रचण्डको छेपारो प्रवृत्तिले सुन्नुहोस् न,
त्यत्रो 10 वर्षीय सशस्त्र जनयुद्ध गर्नुभयो उहाँले, 17,000 नेपाली जनताको बलिदानी छ।
नेपाली जनताले के पाए त त्यसपछि? बलिदानी त भयो।
अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त पायो नि त।
सुन्नुहोस् न, गणतन्त्र त आयो, सुन्नुहोस्, गणतन्त्र आयो, हाम्रा दाजुभाइहरू विदेशिनु पर्यो।
अहिलेको सुन्नुहोस्, गणतन्त्रले के दियो?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, गणतन्त्र आयो, गणतन्त्र पछिको 10 वर्ष संविधान बनायो भयो, 10-11 वर्ष भयो, त्यही संविधान फाल्नुपर्छ र त्यही संविधान त तपाईँहरूले जलाएर गर्नुभयो नि, त्यही संविधान मिचेर त अहिलेको प्रधानमन्त्री तपाईँहरूले बनाउनु भयो नि, बनाउनु भएन। गणतन्त्रकै त्यो धज्जी उडाउनु भएन तपाईँहरूले। तपाईँहरूले गणतन्त्र ल्याए भन्नुहुन्छ, गणतन्त्र राम्रो भयो भन्नुहुन्छ, प्रचण्डकै सरकारमा आयो भन्नुहुन्छ, तर त्यही गणतन्त्रको त्यही संविधानको धज्जिया त फेरि तपाईँहरूले उडाउनु भयो त, तपाईँहरू युवाहरूले उडाउनु भयो त, यो सत्य हो नि त।
तर त हो ठिक छ, ठिक छ, तपाईँले भने जस्तो हामी संविधानका विरुद्ध गएका थिएनौँ है।
फेरि के भयो?
सडकमा
त्यसो विरुद्धमा नगएको भए अहिलेको सरकार, सुन्नुहोस् न, त्यही त अहिलेको सरकार त संविधान विरुद्धमै गयो।
आन्दोलन हाइज्याक भयो भन्दैछौँ त सर, आन्दोलन हाइज्याक भयो भन्दैछु। आन्दोलन
अहिलेको सरकार अहिलेको सरकार त बन्यो त फेरि संविधान विरुद्धमै गयो। सो यो संविधान विपरीत गएर बनेको हो।
ठिक छ, मैले तपाईँलाई अघिदेखि भन्दैछु आन्दोलन हाइज्याक भयो हैन, संविधान विपरीत जति पनि कार्यहरू भए असंवैधानिक रूपमा संसद विघटन गरियो, संसद विघटन आफैमा असंवैधानिक हो, संविधानको घाँटी निमोटेर अहिलेको सुशीला कार्की नेतृत्वको सरकार बन्यो, अन्तरिम सरकार। त्यसकारण संविधान मिच्न हुँदैन थियो भन्ने कुरामा हामी पनि प्रतिबद्ध छौँ। तर घटनाक्रम अगाडि बढिसक्यो नि, अब रोइ कराई गरेर फाइदा छ त? अब समाधान कसरी गर्ने भन्ने कुरा हो क्या, हाम्रो कारणले होइन।
कसको कारणले बढ्यो? कसको कारणले बढ्यो? तपाईँहरूको कारणले बढ्यो होइन त? किन बढेन? तपाईँहरूले सही डिसिजन गरे भए आज सही टाइममा सही व्यक्ति त्यो नेतृत्वमा पुग्थ्यो होला नि त। तपाईँहरू लडेर बस्नुभयो, तपाईँहरू एक हुनुभयो जेनजीहरू, तपाईँहरू को लिडर को, मेन लिडर को तपाईँहरूको?
त्यो अहिलेसम्म पनि छुट्या छैन, अहिलेसम्म पनि छुट्या छैन।
अनि मेन लिडर चाहिने होइन, मेन लिडर चाहिँदैन हो।
मैले त तपाईँलाई अघिदेखि भन्दैछु,
यही परिस्थितिमा, यही राजनीतिक परिस्थितिमा, यही राजनीतिको परिस्थितिमा प्रचण्डले यो राजनीतिको परिस्थिति सबै हेर्दाखेरि त कुनै समय त योभन्दा त राजाकै पालामा राम्रो रहेछ भनेर अभिव्यक्ति।
तर एउटा कुरा तपाईँले के हेक्का राख्नुहोस् भने सर होइन, तपाईँले अघिदेखि राजा राजा भनिराख्नु भएको छ क्या। यदि प्रचण्डले ल सहमति गरेछन्, राजा ल्याएछन् भने पनि यो देशका हजारौँ लोकतन्त्रका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू होइन, स्वतन्त्रताका पक्षधरहरू कफन बाँधेर फेरि सडकमा आउँछन्। कुनै पनि नेपाली नागरिकले, स्वतन्त्र नेपाली नागरिकले फेरि जनताबाट दास बन्न, रैती बन्न चाहँदैनन् भन्ने कुरामा तपाईँले हेक्का राख्नुपर्छ क्या। अस्ति पनि त्यो प्रयास भयो, नभएको होइन।
सुन्नुहोस् न, दास सुन्नुहोस्, तपाईँहरूले दास भनिराख्नु भएको छ, झोले बन्न चाहने नागरिक यही देशमा छन् छैनन्?
मेरो कुरा गर्नुहुन्छ भने म कसैको झोले पनि बन्न चाहन्न।
होइन होइन, सुन्नुहोस् न, मैले तपाईँले भनेको छैन, छन् नि झोले बन्ने, म झोले छन् नि, सत्य कुरा त हो नि।
छन् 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 छन्, हो
मान्छे झोले बन्न चाहन्छ होइन, पार्टीको चाकडी गर्न चाहन्छ, यो सत्य हो नि। फेरि यही झोले बनेको प्रवृत्तिले गर्दा, चाकडी बनेको प्रवृत्तिले गर्दा तपाईँहरूले आन्दोलन गर्नुभएको हो कि होइन?
हो हो हो।
हो। आज कोही मान्छे दास बन्न चाहन्छ भने कोही मान्छे चाहिँ निरङ्कुशको पनि सत्य बन्न चाहन्छ चाहन्छ नि।
तपाईँले भनेको कुरामा सर म सहमत छु होइन। व्यक्तिको देवत्वकरण गर्ने, व्यक्तिको चाकडी गर्ने होइन, त्यही चाकडी गरेर चाहिँ ठिक छ हो, भगवान मानेर चाहिँ राजनीति अवसर लिने होइन, फाइदा उठाउने त्यो प्रवृत्ति छ।
हो, आज प्रचण्डलाई कसले भगवान मान्छन्?
तर यो छ भन्दैमा यसको समाधान राजा होइन क्या सर।
अब यसको समाधान तपाईँले त्यो राष्ट्रपति प्रत्यक्ष कार्यकारीको मात्रै हो भनेर देखिराख्नु भएको छ भने
यसको समाधान मैले तपाईँलाई भन्दैछु, यसको समाधान समाजवाद सहितको गणतन्त्र हो क्या। पछाडि फर्किँदैन इतिहास। कुनै पनि विश्वका राजनीतिक घटनाक्रमहरू हेर्नुहोस्, फर्केका छन्, तर नेपाली जनता फर्किँदैन, हामी फर्किँदैनौँ, हामी फर्किँदैनौँ।
तर कुनै कुनै घटना पछाडि पनि फर्केका। एउटा कुरा यो पनि स्वीकार गर्नुहोस् कि कुनै कुनै घटना पछाडि पनि फर्केका छन्।
यो तपाईँले जसरी नाम जपिराख्नु छ राजा राजा, यो फर्किन सक्छ।
होइन, मैले राजा मात्रै होइन, यो देशको परिस्थितिको अवस्थाको बारेमा कुरा गरिरहेको छु।
राजा यो देशमा सम्भव छैन, त्यो प्रयास हुँदैछ, सङ्कट छ है सर, तपाईँले भने जस्तो
यो देश सुन्नुहोस्, यो देश तपाईँहरूको त्यही त भनिरहेको छु त, सङ्कट त छ नि। सङ्कट कसका कसका कारणले गर्दा आयो? प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, केपी शर्मा ओली हो, यी नेताहरूको कारणले गर्दा।
हो। शेरबहादुर देउवा, केपी ओली हो, पुराना नेताहरूका कारण
तर यीभन्दा पनि विकल्पको रूपमा त जस्तै बालेन शाह भन्नुभयो, बालेन शाह पनि अहिले बाहिरबाट परिचालित भनेर कुरा आइरहेको छ, हो सत्य कुरा यही त भयो हो।
हो आइरहेछ। जस्तो हो, म यहाँनिर के कुरा जोडौँ भने थोरै कुरा सर, ठिक छ।
र यी मुद्दाहरू हेर्दाखेरि चाहिँ अबको विकल्प के त त्यसो भए?
अबको विकल्प समाजवाद सहितको गणतन्त्र
यहाँ त यो देशमा त बिक्री नभएको व्यक्ति नै भेट्न गाह्रो भयो क्या।
छैन, छैन, छैन।
बिक्री नभएको सबै व्यक्तिहरू बिक्री भए
त्यसकारण हामीले भन्दैछौँ, सुन्नुहोस् न, त्यसकारण मैले के भन्दैछु भने अबको विकल्प समाजवाद सहितको गणतन्त्र हो, उन्नत लोकतन्त्र हो। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, विषय विज्ञलाई मन्त्री बनाउँ, सांसद बनेको मान्छेलाई मन्त्री बन्न नपाउने व्यवस्था गरौँ।
हो।
मैले भने नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विषय विज्ञ मन्त्री हैन, सांसद बनेको मान्छे प्रधान के अरे त्यो चाहिँ मन्त्री बन्न नपाउने। अहिलेसम्म 2046 साल 47 साल यताका जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन्, कर्मचारीहरू छन्, नेताहरू छन्, प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू जति पनि भएका छन्, उनीहरूको सम्पत्ति छानबिन गरौँ। शक्तिशाली आयोग बनाएर सबैको सम्पत्ति छानबिन गरेर दोषी भेटिए उसको सम्पत्ति राष्ट्रियकरण गरौँ हैन, राज्यका नाममा गरौँ। यति मात्रै होइन, भूमिहीनलाई जमिन दिउँ भनिरहेका छौँ हामी हैन। अर्को कुरा, न्यायालयमा राजनीति नियुक्ति छ, तपाईँ पनि जानकार हुनुहुन्छ नि हैन। पार्टीका कार्यकर्ता भर्ती केन्द्र बनाइएका छन् आज न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई। स्वतन्त्र न्यायालयहरूमा जसरी राजनीति नियुक्ति गर्ने काम भइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनाइएका छन्, तिनलाई स्वतन्त्र बनाऊ, राजनीति नियुक्ति बन्द गरौँ। विश्वविद्यालयमा राजनीति भागबन्डा छ, राजनीति खेलमैदान बनाइएका छन् विश्वविद्यालयहरू, तिनीहरू पनि सबै खारेज गरौँ। राजनीति भागबन्डा कुनै पनि संवैधानिक आयोगहरू, संवैधानिक निकायहरू, विश्वविद्यालयहरू, न्यायालयहरूमा राजनीति भागबन्डाको अन्त्य गरौँ। अर्को कुरा के गरौँ भन्नुहुन्छ भने लोकतन्त्र भनिएको छ, एउटा मन्त्री करोडौँको गाडी चढ्छ, तर एउटा यही देशको नेपाली नागरिक जसलाई भोट हालेर मन्त्री बनाउँछ, त्यो मन्त्री चाहिँ करोडौँको गाडी चढ्छ, राज्यले उसको उपचार गर्छ, राज्यले उसलाई टेलिफोन खर्च दिन्छ, राज्यले उसलाई बस्ने भाडा के अरे कोठा के अरे मन्त्री क्वार्टर दिन्छ, बस्ने घर दिन्छ। तर त्यही देशको एउटा नागरिक बिहान बेलुका छाक टार्न सङ्घर्ष गर्नुपर्ने, खाना खाउन पनि नपुग्ने परिस्थिति छ नि।
सर सुन्नुहोस्,
त्यसकारण मैले के भन्दै सुन्नुहोस्, राज्यले जसरी यो लोकतन्त्रमा भन्दाखेरि चाहिँ लोकतन्त्र भनिएको छ, पूँजीवादी जसरी पूँजीवाद जसरी हाबी भएको छ नि, नेताहरू त कमाउनका लागि नेता बन्न थाले, सांसदहरूका लागि कति रुपियाँ खर्च गर्छन् भन्नुहोस् त?
सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँलाई म मिठो घटना सुनाउने भने अब आइहाल्यो संवादको विषयमा भन्नुहोस्।
कम्तीमा 10 करोड खर्च गर्छ एउटा मान्छेले। मैले तपाईँलाई सकिहालेँ सर, सुन्नुहोस् न, सकिहालेँ। सांसदहरूलाई जुन किसिमको सेवा सुविधा राज्यबाट दिने गरिरहेको छ नि, मैले के भनिरहेको छु भने यो देशको प्रधानमन्त्री पनि, यो देशको गृहमन्त्री पनि जनता सरह काठमाडौँमा कोठाभाडामा जबसम्म बस्दैन तबसम्म सच्चा लोकतन्त्रको अभ्यास हुँदैन।
त्यो कटौती हुनुपर्छ।
त्यसकारण तलब भत्ता चाहिँ दिनुपर्छ, खान त पर्यो नि त, परिवार पाल्न पर्यो, गृहमन्त्री भएपछि उसले परिवार पाल्न पर्यो, छोराछोरी पढाउनु पर्यो, तलब चाहिँ दिनुपर्छ। तलब बाहेकका सबै सेवा सुविधाहरू राज्यले कटअप गर्नुपर्छ, मन्त्रीलाई होस् कि प्रधानमन्त्रीलाई होस्।
यत्रा राम्रा कुरा गर्ने व्यक्तिले आफ्नो आन्दोलनको सही एजेन्डाहरू राष्ट्रपति समक्ष राख्न सक्नु भएन, सेना प्रमुख समक्ष राख्न सक्नु भएन। आज हाइज्याक भएर अर्कैका हातमा सत्ता गइसक्यो, फेरि तपाईँहरूले भन्दै हुनुहुन्छ फेरि आन्दोलनमा जान्छौँ, फेरि यो गर्छौँ ऊ गर्छौँ, फेरि तपाईँहरू मिल्दै नमिल्ने, अनि फेरि राम्रा कुरा जनतालाई चाहिँ उल्लु बनाउनु तपाईँहरूले कहिले मिल्नुहुन्छ?
मिल्छौँ के सर?
कहिले मिल्नुहुन्छ?
तपाईँलाई यसमा दुई मतै छैन। केही मान्छेहरूले हाइज्याक गरे, सुदन गुरुङ नेतृत्वको टिम अहिले उहाँहरूले हामी मिल्न तयार छौँ, सबै मिल्छन् क्या परिवर्तनका पक्षधरहरू?
तपाईँहरू पहिला मिल्नु पर्यो क्या सर? तपाईँहरू तपाईँहरू नमिल्ने, तपाईँहरू स्वयं म तपाईँहरूलाई आरोप लगाएँ, तपाईँलाई विनम्रतापूर्वक मैले आरोप लगाएँ, तपाईँलाई मैले विनम्रतापूर्वक आरोप लगाएँ, तपाईँहरू स्वयं अरूबाट परिचालित हुने, सुदन गुरुङ तपाईँहरू जस्ता जो जो मिडियामा आएर बोल्नु भएको छ तपाईँहरू स्वयं अरूबाट परिचालित हुने अनि भन्ने यो भाग गर्ने, त्यो गर्ने, त्यो गर्ने, भिलेजको गर्ने, फ्ल्यासको गर्ने, तर हुने चाहिँ लास्टमा आफ्नै मागहरू पनि सुन्ने हुने, आफ्नै आन्दोलन पनि अर्कैकै हातमा जाँदाखेरि पनि पत्तै नहुने।
सुन्नुहोस् न, यसमा दुईटा कुरा छ। तपाईँले भनेको कुरामा म सहमत छु, सुन्नुहोस् न, तपाईँले भनेको कुरामा म सहमत छु। आन्दोलन हाइज्याक भयो, मैले बारम्बार तपाईँलाई दोहोऱ्याइरहेको छु। केही स्वार्थ समूहहरू हाबी भए,
तपाईँ पनि त्यही स्वार्थ समूहमध्येको एकजना व्यक्ति हो क्या?
मलाई देखाउनु न त मैले के गरेँ त?
किन तपाईँहरूको त्यसो भए आन्दोलन किन तुइयो? तपाईँहरूको आन्दोलन किन हाइज्याक भयो?
केही मान्छेले हाइज्याक गरे, यो परिस्थिति सिर्जना भयो, अब त्यसका विरुद्ध हामी लड्छौँ भनिरहेछौँ नि।
अनि हाइज्याक गर्दाखेरि त्यति बेला हाइज्याक गर्न नदिनु होइन, हाइज्याक गर्न दिनु हुँदैन थियो भन्ने कुरा तपाईँलाई थाहा थिएन
हुँदैन थियो तर भयो नि त सर, भयो।
होइन? ओके, ठिक
त्यसकारण अब त्यसका विरुद्ध हामी सशक्त प्रतिवाद गर्छौँ भनिराखेका छौँ क्या, गर्छौँ।
गर्नुहुन्छ होइन त?
हिजो वार्ता टोली गठन भइसकेको छ, त्यसमा मेरो एकबद्धता छ क्या। प्रवेश दाहालको नेतृत्व, मेरो नाम किन चाहियो क्या?
ए, त्यसमा तपाईँको नाम त फेरि देखिँदैन।
हाम्रो मुद्दा समावेश हुनु पर्यो क्या। अहिले बिग्रेकै यही हो नि सर, मेरो नाम हुनु पर्यो, म नेता बन्नु पर्यो भन्ने कुराले बिग्रिया होइन। सुदन गुरुङले यसलाई राजनीति रङ दिने काम गरिराख्नु भएको छ,
भनेपछि सुदन गुरुङ तपाईँहरूको नेतृत्व स्वीकार्य छैन।
हामीलाई स्वीकार छैन। मेरा लागि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले सुदन गुरुङको नेतृत्वलाई स्वीकार गरेको छैन, तर परिस्थितिले यहाँसम्म ल्याइ पुर्यायो। एउटा अप्ठ्यारो परिस्थितिबाट हामी माथि उठ्यौँ होइन, जसरी प्रतिगमनतिर जाने खतरा थियो त्योबाट चाहिँ कम्तीमा जोगियौँ होइन, यो पनि सुखद पक्ष हो। तर प्रतिगमनबाट जोग्यौँ भन्दैमा हामी मुद्दाबाट पन्छिँदैनौँ। सुदन गुरुङले अहिले यसलाई राजनीति रङ दिने काम गरिराख्नु भएको छ, यसलाई राजनीतिक पार्टीका रूपमा विकास गर्ने, यही आन्दोलनको जगमा सङ्गठन निर्माण गर्ने, प्रत्येक प्रदेशमा सङ्गठनहरू बनाउने र यसलाई राजनीतिक पार्टी बनाउने जुन किसिमको दुस्साहस भइराखेको छ, यो कुनै पनि राजनीतिक पार्टी होइन, यो उमेर समूह हो।